सिक्किमको जहाँ एकदमै बेसी रेभेन्यू लिकेज हुँदै थियो, जहाँ जनताको सम्पत्ति एकदमै दुरुपयोग हुँदै थियो, त्यसलाई चेक गर्नको निम्ति अनि भविष्यमा यस्तो खालको कार्य नहोस् भन्ठानेर विशेष कानुन ल्याइएको छ, the Sikkim Public Demands Recovery Amendment Act 2022, जो हिजो पूर्ण रूपले पास भएको छ। यसलाई पत्रकारहरू पनि यसको साक्षी बन्नुभएको छ। तर आज हामीले यहाँ भन्नै पर्ने कुरा के आयो भने हिजो विधानसभाभित्र पनि अनि विधानसभा बाहिर आज पनि एक दुईवटा डिजिटल मिडियामा अनि प्रिन्ट मिडियामा हामीले सुनिरहेका अथवा पढिरहेका थियौँ कि यसलाई एउटा शब्द दुर्भाग्यवश, र मैले यो शब्दको आज बिहान अलिकति अक्सफोर्ड र क्याम्ब्रिज डिक्सनेरीमा अङ्ग्रेजीमा मिनिङ खोज्ने कोसिस गरेँ, नेपालीमा पनि खोज्ने कोसिस गरेँ र दुर्भाग्यपूर्ण मलाई वास्तवमा लागेन। र एउटा शब्द यो कानुनको पछाडि लगाइदिएको छ ड्राकोनियन भनेर। हिजो विधानसभामा पनि भन्यो यो कानुन चाहिँ कता कता ड्राकोनियन भयो भनेर आज डिजिटल मिडिया र सोसियल मिडियामा पनि आयो। र यसको मैले मिनिङ खोजेँ, एक्ज्याक्ट मिनिङ, र नेपालीमा यसलाई नेपाली बृहत शब्दकोशमा यसको अर्थ कठोर, क्रूर, निर्दयी, कडा, सख्त आदि भनेर यसलाई परिभाषित गरिएको रहेछ। र अक्सफोर्ड अनि क्याम्ब्रिज डिक्सनेरीमा यसलाई हार्स, स्ट्रिक्ट, एक्सट्रिम, टफ आदि आदि वर्डहरू लगाएर यसलाई बुझाइने कोसिस गरिएको रहेछ। र यो जुन कानुनको पछाडि अथवा अगाडि कोही माननीयले यो ड्राकोनियन शब्द जोडिदिनु भयो, मलाई उति गलत पनि लागेन, ठिकै लाग्यो। यसलाई म जस्टिफाई नै गर्न चाहन्छु, पोजिटिभ नै हामी लिन चाहन्छौँ। किनभने विशेष गरेर सिक्किमको आफ्नो एकलौते ब्याङ्क जो राजाको कालमा स्थापना भएको थियो, जो सिक्किमको इकोनोमीको एउटा ब्याकबोन पनि हो, यो स्टेट ब्याङ्क अफ सिक्किमबाट विगतको 25 वर्षमा धेरैजना व्यक्तिहरूले करोड करोड रुपियाँ लोनको रूपमा लिएर यसको दुरुपयोग गरेको छ। केही साना साना व्यापारीहरू अथवा इन्डिभिजुअलले पनि लोन लिएको छ। तर यहाँ चाखलाग्दो कुरा के छ भने विगतको 25 वर्षमा जसले बिजनेसको निम्ति, घर बनाउनको निम्ति, चाहे इम्प्लोइजले होस्, चाहे इन्डिभिजुअलले होस्, चाहे इन्टरप्रेन्योरहरूले होस्, सानो सानो लोन लियो, सानो सानो लोन लिने सानो सानो व्यक्तिहरूलाई ब्याङ्क पिछा परेर लोन उठाउने कोसिस गरेको छ र सानो सानो लोन लिनेहरूले लोन पनि तिरेको छ विगतको 25 वर्षमा। जसले 10 लाख, 5 लाख, 2 लाख, 12 लाख घर बनाउनको निम्ति, होटल खोल्नको लागि, फार्म बनाउनको लागि हाउसिङ लोन, पर्सनल लोन लिए 10 लाख, 12 लाख, 15 लाख। 25 वर्षको सरकार उनीहरूको पछि कुद्यो, नोटिसमा नोटिस पठायो, स्यालेरीबाट काट्यो अनि सानो सानो लोन लिनेले तिर्यो पनि। तर जो व्यक्तिहरूले 1 करोड, 2 करोड, 10 करोड, 20 करोड, 50 करोड लोन लिएको छ, उनीहरूलाई 25 वर्षको सरकारले उनीहरूकोबाट लोन वसुल गर्ने, लोन फिर्ता गर्ने कोसिस पनि गरेन अनि उनीहरूले लोन तिरेन पनि र अहिलेसम्म पनि लोन तिरेको छैन। र एसबिएसमा लोन नतिर्नेहरू चाहिँ अति नै ठुला बाडाहरू छन्, 5 करोड, 10 करोड, 20 करोड लोन लिनेहरू, तर लोन तिर्नेहरू चाहिँ 5 लाख, 10 लाख लिनेहरूले तिरेका छन्। र 3 वर्षमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले यी धनाढ्य सय सौ लोन लिनेहरूकोबाट वसुली गर्ने अथवा रिकभर गर्ने कोसिस गर्यो, नोटिस पनि पठायो, समाचार पत्रतिर छाप्यो पनि, एफआइआर पनि गर्यो, रिकभरी अफसर पनि स्ट्रिक्ट भन्दा स्ट्रिक्ट मान्छेलाई त्यहाँ नियुक्ति दियो, ताकि 25 वर्षसम्म जनताले को पैसा जनताको कामको लागि प्रयोग गर्नुपर्ने जो इन्डिभिजुअलहरूले लगेको छ अनि त्यसको मिसयुज गरेको छ, तिरोस् भनेर सरकारले कोसिस गर्यो। तर कानुन नभएकोले गर्दा, सख्त कानुन नभएकोले गर्दा जनताको ती पैसा चलाउनेहरूकोबाट पैसा रिकभर हुन सकेन। कानुनै छैन, कानुन छैन पछि सरकारले पनि काम गर्न सकेन। त्यस कारणले गर्दा यो कसैको शब्दमा भन्नु हो भने ड्राकोनियन, अनि डिक्सनेरीको शब्दमा भन्नु हो भने अति स्ट्रिक्ट, टफ अथवा अति कठोर।
अथवा अति कडा अथवा अति सख्त कानुन बनाउन हामीलाई कर पर्यो। र यस कारणले गर्दा यो कानुन बनाएको कि 1 करोडदेखि सुरु भएर 10 करोड 50 करोडसम्म लोन लानेहरूले जो आजसम्म एक कन्ची पनि तिरेको छैन, इन्ट्रेस्टको कुरा छोडिदिनुहोस्, प्रिन्सिपल एमाउन्ट धरि तिरेको छैन, जोहरू चाहिँ 3 ताक 25 वर्ष एसडिएफ सरकार चलाउँदाको साखै व्यक्तिहरू थिए, कति परिवारभित्रकाहरू थिए, कति किचन क्याबिनेटहरू जस्ता थिए, उनीहरूकोबाट पनि यो जनताको पैसा चाहिँ फर्किनुपर्छ भन्न खातिर यो कडाभन्दा कडा कानुन बनाइएको हो। र यसलाई सोसल मिडियामा अथवा सदनमा कसैले ड्रेकोनियन भनेर सम्बोधन गर्छ भने जनताको खातिर जनहितमा यो शब्दलाई पनि हामी स्वीकार गर्छौँ, किनभने यसको नेपाली शब्दकोशको मिनिङ अनि क्याम्ब्रिज र अक्सफोर्ड डिक्सनेरीको मिनिङ अनुसार टक्कै हाम्रो काममा चाहिँ मिल्छ, नेचर काममा चाहिँ यसको अर्थ मिल्छ। यस कारणले गर्दा यो सख्तभन्दा सख्त कानुन हामी लागू गर्न चाहन्छौँ। र यसको अर्को पनि पाटा छ, अर्को पनि एउटा यसको दृष्टिकोण छ। 25 वर्षको सरकारमा त गल्ती भयो भयो, त्यसको खामियाजा अहिले वर्तमान सरकारले र वर्तमान जनताले पनि खपिरहनु परेको छ भने सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यू चाहनुहुन्छ कि एसकेएम सरकारमा पनि त्यो पहिलाकै मेन्टेलिटी भएको कारणले गर्दा यही प्रकारले पहिलाको 25 वर्ष जस्तै नै एसकेएम सरकारमा पनि यो ब्याङ्कको पैसाको मिसयुज नहोस्, यहाँबाट लोन लानेहरूले 25 वर्षकोले त फर्काउनु परेन भने हामीले किन फर्काउनु र भनेर नयाँ यस्तो नकारात्मक सोच सृजना नहोस् भन्ने चाहनुहुन्छ मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यू। यस कारणले गर्दा यो कडाभन्दा कडा कानुन केवल 25 वर्षमा काम बिगार्नेहरूको लागि मात्र होइन, यदि आज कसैले बिगार्नु चाहन्छ भने उनीहरूको लागि पनि यो कानुन ल्याइएको हो। यो 25 वर्षसम्म लोन लानेहरूको लागि मात्रै लागू हुँदैन, यो आज कसैले लानु चाहन्छ भने उसलाई पनि लागू हुन्छ र जबसम्म सिक्किम रहन्छ, संसार रहन्छ, तबसम्म यो कानुनले काम गर्नेछ। यसर्थ यो the Sikkim Public Demand Recovery Act Amendment Act 2022 पूर्ण रूपले सिक्किमे जनता, सिक्किमको ट्याक्स पेयरहरूको पक्षमा छ। यस कारणले गर्दा यो कानुनको हामी पूर्ण रूपले समर्थन जनाउँछौँ। पूर्ण रूपले यो कानुनको हामी कानुन लागू गरिदिनु भएको निम्ति सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन चाहन्छौँ। अनि विधानसभामा जुन जुन विधायकहरूले यो बिलमाथि सकारात्मक सोच राख्दै भोट दिएर अथवा समर्थन दिएर विधानसभामा हिजो पारित गर्नुभयो, उहाँ सबै सबै विधायकहरूलाई सम्पूर्ण सिक्किमे ट्याक्स पेयर जनताको तर्फबाट हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र प्रश्न आएको छ कि सिक्किमभित्रको त ठिकै छ, लु बाहिर सिक्किम बाहिरदेखि राखेको मर्टगेज गर्दा राखेको प्रपर्टीहरूको चाहिँ के गर्छ भनेर राखेको छ। तपाईँहरूलाई यदि तपाईँहरूले एसबिएसबाट आरटिआई गरेर अथवा गुड फेथमा एसबिएसको एडमिनिस्ट्रेसनसँग सल्लाह बातचित गर्न सक्नुहुन्छ। हाम्रोमा आएको जानकारी अनुसार अहिले हामीले एसबिएसलाई यति धेरै सशक्त र ट्र्याकमा ल्याउने कोसिस गरेका छौँ। राज्य बाहिरको प्रपर्टी जो हाम्रो सरकार आउनुभन्दा अगाडि लोन लिनको निम्ति बन्दकी अथवा मर्टगेज गरिएको थियो, स्टेट बाहिरको प्रपर्टी हामीले मर्टगेज गरेको होइन, हामी सरकार आउनुभन्दा अगाडि मर्टगेज गरेर लोन लिएको थियो। आज हाम्रो सरकार आएर सिभिल कोर्टको अनि विभिन्न अन्य देशको राष्ट्रिय कानुनको भर परेर, किनभने सिक्किमदेखि बाहिर हामीले राष्ट्रिय कानुन लागू गर्नुपर्छ, राष्ट्रिय कानुनको देशको कानुनको प्रयोग गरेर हामीले सिलिगुडीको एउटा प्रपर्टीलाई पनि एट्याच गरिसकेका छौँ। सिलिगुडीको म नाम भन्न सक्दिनँ, सिलिगुडीको एउटा प्रपर्टीलाई पनि कानुनन एट्याच गरिसकिएको छ अनि चाँडै आशा गर्छौँ त्यसको अक्सन हुनेछ। यो भयो। अनि भविष्यमा पनि सिक्किम सरकारले राज्यदेखि बाहिर प्रपर्टीहरू जो मर्टगेज गरिएको छ 25 वर्षको सरकारमा, तिनीहरू पनि एट्याच गर्ने प्रक्रिया जारी नै राख्नेछ भन्ने एउटा कुरा आएको छ कि अपिलेट अथोरिटी नै छैन, डिसीकोमा पुगेपछि डिसीले नै निर्णय गर्छन् र भयङ्कर आतङ्कवादी कसाबहरूको त हाइकोर्ट, हाइकोर्टदेखि सुप्रिम कोर्टसम्ममा अपिल भयो भने किन यहाँको लोन लानेहरूले चाहिँ गर्दैन भन्नुभएको छ। र हेर्नुहोस्, सिम्पल कुरा छ, कसैले हत्या गर्यो, कसैले आतङ्क मचायो भने त्यो कोर्टमा प्रुफ गर्नुपर्छ, किनभने त्यो मचाउँदै गरेको प्रुफ हुँदैन, एभिडेन्सले त्यसलाई प्रुफ गर्नुपर्छ। तर लोन लिनेहरूले चाहिँ लोन लगेको अगाडिबाट एभिडेन्स दिइसकेको हुन्छ, मर्टगेज गरेर, एग्रिमेन्ट गरेर। त्यस कारणले गर्दा यसलाई ट्रायल गरेर फेरि उसले चाहिँ लोन लगेको भनेर प्रुफ गरिनु जरुरी छैन नि। लोन लानुभन्दा अगाडि उसले एप्लाई गर्छ, एप्लाई गरेपछि लोन स्याङ्सन हुन्छ, एग्रिमेन्टमा ब्याङ्कले पनि सही गर्छ, लोन लानेले पनि सही गर्छ, अनि उसको प्रपर्टी मर्टगेज गर्छ। भनेपछि it is already proven कि उसले चाहिँ लोन लैगयो भनेर। अब के ट्रायल गर्नु र उसले लोन लगेको छ कि छैन भनेर ट्रायल गर्नै जरुरी छैन नि। त्यस कारणले गर्दा यहाँ ट्रायलको जरुरी छैन। अब उसले लोन तिरेको छैन भने पनि प्रुफ छ, किनभने उसले लोन लगेको रिसिप्ट, तिरेको रिसिप्ट नै हुँदैन, अनि लोन चाहिँ उसले तिरेको छ भने त यो कानुन उमाथि लागु नै हुँदैन। त्यस कारणले गर्दा यहाँ ट्रायल हुने अब कारण नै छैन, सेक्सन नै छैन, त्यो एउटा मौकै छैन भन्नु गलत हो, गलत हो। किनभने उसले लोन लगेको कुरा ट्रायल कोर्टमा प्रुफ गर्नु छैन, अलि प्रुफ भइसकेको हो। अनि उसले तिरेको छ कि छैन त्यो पनि प्रुफ गर्नु जरुरी छैन। तिरेको भने उसकोमा तिरेको अलरेडी कागज भइहाल्छ, छैन पछि उसले तिर्नुपर्छ। र यसमा डिडिसी चाहिँ कम्पोनेन्ट अथोरिटी हो। र आज पब्लिकको पैसा जसले लोनको रूपमा लान्छ अनि तिर्दैन, त्यसलाई राज्यको राज्य कोषमा फर्काइ ल्याउनुको लागि लामो फर्मुला किन चलाउनु, किन चलाउनु? आखिर त्यो त पब्लिकको पैसा हो नि। यस कारणले गर्दा यो कानुनलाई सख्तभन्दा सख्त बनाइएको छ।